मान कि म सेफ्टी टेम्टीमा पौडी खेलेँ कि त्यहाँबाट त्यस्तो दलदल कि त्यो दलदलबाट बाहिर निक्लिनु के अरे असम्भव। फ्यामिली म कुशल पार्कमा होइन प्रयास गरेको व्यक्ति। आजको लिसनिङ एन्ड सेयरिङ सेसनमा के अरे भवचक्र यसमा हो I have became कि म को बने भन्ने शीर्षकमा त्यो आउँछ, म चाहिँ सेयर गर्न चाहिरहेको छु होइन। अब के अरे समयकालसँगै बाल्य अवस्थादेखि नै अब त्यो गाउँमा जन्मेँ हुर्केँ, अब उतै के अरे पढेँ गाउँमै, अब सानो अब प्राथमिक स्कुल एन्ड त्यसमा अब अध्ययन गरेँ। त्यहीबाट पढ्दा पढ्दै पढ्दा पढ्दै होइन पछि पछि बिस्तारै बिस्तारै अब त्यहाँ पढ्दै गएपछि अब प्राथमिकबाट निम्न भयो, निम्नबाट अब त्यहाँ 7 क्लास पास गरेँ त्यहाँबाट। त्यसपछि पढ्नको लागि म धरान झरेँ, धरान झरेँ होइन। त्यसपछि अब धरान के अरे 6 महिना 6 महिनामा चाहिँ म गाउँ जाँदै आउँदै गर्थेँ, धरान पढ्दै जाँदै अब पढेँ। त्यसपछि अब त्यही हो जिम्मेवारीहरू, घरको जिम्मेवारीहरू पढ्दै अब होइन अब अलिकति अब जे होस् त्यति बेला पनि अब ज्ञान नभएको होइन, के अरे ज्ञान थियो, म टन्नै थियो र पनि अब बिस्तारै बिस्तारै है त्यसो गर्दा गर्दै अब 8 क्लास 9 क्लास 10 क्लास पनि मैले पास गरेँ। 10 क्लास के अरे एसएलसी पास गरेँ मैले। ठुलै उद्देश्यहरू बोकेको थिएँ मैले बोक्नु चाहिँ होइन। अघि बढ्दै जाँदाखेरि होइन अब त्यही हो घरमा घरेपछि अब फ्यामिलीको समस्याहरू विभिन्नहरू आयो होइन। त्यही कारणले पनि मैले चाहिँ एसएलसी पासदेखि उता चाहिँ पढ्नुको लागि के अघि बढ्न पाइनँ भनौँ न कि मैले मेरो आफ्नै मम्मीलाई उपचारको लागि 3 वर्ष मैले त्यत्तिकै बिताउनु पऱ्यो कि एसएलसी दिने बित्तिकै। एसएलसी दिएको 1 महिनापछि नै मैले चाहिँ घरि गाउँ घरि यता के अरे अब धरानतिर घरि होइन काठमाडौँ, मम्मीलाई उता डोको काटेर अब ढाको तोकमा लाएर नाम्लो लाएर बोकेर उकालो ओह्रालो पसिना पुछ्दै बिरामी अब होइन 4-5 दिन लाग्ने हो तल गाउँतिर पुऱ्याउनु। त्यति बेला अब गाडी बाटो पनि थिएन त्यति राम्रो। त्यसो गर्दै होइन मम्मी पनि अब 3 वर्ष उपचार गर्दा पनि बाँच्नु भएन कि। त्यसपछि मेरो 3 वर्ष त गयो, टाइम गयो कि मैले चाहिँ सोचेको थिएँ कि मैले त्यति बेला जाँडसी अलिअलि खान्थेँ कि धेरै खाँदैन थिएँ म, त्यति साह्रो अल्कोहोलिक थिएन, ड्रग्सको त नामै थिएन त्यति बेला, खाँदैन थिएँ म। अनि मम्मी बितिहाल्नु भयो। त्यसपछि मैले के the great Britain जानु खोजेको थिएँ कि क्याम्ब्रिज युनिभर्सिटी पढ्नुको लागि कि साइन्समा, त्यसमा जानु पाइएन होइन, म के त दुःख लाग्दो कुरो। त्यसपछि त्यसमा अलिकति माइन्ड पनि अलिकति ऊ अर्कैतिर अब के अरे ऊ फेरियो बदलियो होइन। त्यसपछि धेरै अल्कोहल मम्मी बितेपछि त मैले धेरै जाँडसी खान थालेँ कि। अनि र पनि मैले मल्टिपल क्याम्पसमा के अरे कमर्समा के अरे आइकममा मैले नाम लेखाएँ कि त्यो हो त्यो टाइममा हो कि मैले चाहिँ ऊ ड्रग्स पहिलोपटक छुएको थिएँ त्यति बेला। के आमा बितेको कारणले होइन राम्रो पढ्नु पाइनँ होइन, मैले सोचे जस्तो पढ्नु पाइनँ होइन। त्यसको लागि चाहिँ मैले त्यहाँबाट चाहिँ सुरु गरेँ कि मैले खानुको लागि। त्यसपछि मैले आफूले आफूलाई नै अब के अरे लत्ता छाड्दै जानु थालेँ बिस्तारै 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 आफ्नो सबै के अरे जिम्मेवारीहरू भुल्दै गएँ। जे होस् फेरि ड्रग्स खाए पनि उता के अरे अलिकति माया मोहमा अलिकति फसेँ म होइन, उता अब मेरो श्रीमतीसँग। त्यो माया मोहले गर्दा पनि अलिकति फेरि त्यो बिचमा ग्याप रह्यो कि ड्रग्स खानु के अरे त्यो ड्रग्सलाई कन्टिन्यू हुँदैन होइन। मैले अल्कोहल पनि उसले छोडायो मलाई, 6 महिना मैले खाइनँ त्यो जाँडसी मैले छुइनँ 6 महिनासम्म। सिगरेट पनि मैले 6 महिना जति त खाइनँ मैले। त्यस त्यो खैनी चाहिँ खाएँ कि खैनी चाहिँ लुकी लुकी खान्थ्यो कि फेरि त्यो खैनी खाएको पनि कहाँ त्यो हुँदैन त्यो। त्यसपछि त्यसले गर्दाखेरि अलिकति बिचमा रोकियो। त्यसपछि म के अरे उता अब विदेशको के अरे भिजा लाग्यो, के अरे भिजा आएपछि म गएँ उता के अरे हङकङतिर। हङकङ गएपछि 2-3 वर्ष त म मजाले काम गरेँ होइन, मजाले काम गरेँ, पैसा कमाएँ, पैसा पठाएँ नेपालतिर पठाएँ। त्यति अब जाँडसी पनि त्यति अब ठिक्क लिमिटमा खान्थेँ म। अब गएपछि त अलिकति फ्री होइन, म अलिकति उसलाई अब नदेख्ने, अब भिडियो कलमा पनि म नबोल्ने उसँग के अरे त्यो रक्सी खाने बेलामा, अरू नखाएर के अरे फ्रेस टाइममा हुँदै कि। अनि 3 वर्षपछि चाहिँ म एक्सिडेन्ट भएँ। त्यसपछि चाहिँ एक्सिडेन्ट भएपछि चाहिँ धेरै के अरे ऊ मसँग फ्री टाइमहरू रह्यो कि, फ्री टाइमहरू रह्यो। त्यसमा अब अरू मैले गर्ने केही कामहरू नै थिएन। त्यहाँदेखि बिग्रिन थालेँ कि तास खेल्नु पनि थालेँ। त्यसपछि उता साथीभाइको धेरै ड्रग्स, उता ड्रग्स लाग्यो म, विड खाएँ, उता चरेस खाएँ, ब्राउन सुगर खाएँ होइन, हिरो कोकिन सबै खाएँ, क्रिस्टल मेथ खाएँ, एक्सटेसी खाएँ होइन, सबै। सिरिन्ज मात्र मैले हानिनँ कि अरू जम्मै मैले खाएँ होइन।
सबै ट्राई गरेँ मैले। ट्राई गरेर मात्रै यति धेरै, यति धेरै पऱ्यो कि आयो माले भन्ने, माले भन्ने त्यो यस्तो माले बनेँ म कि एडिक नाम एडिक बनेँ कि म सेफ्टी ट्याङ्कीमा फालिएँ कि सेफ्टी ट्याङ्कीमा पनि हालेँ कि मैले। म त्यो मान कि म सेफ्टी ट्याङ्कीमा पौडी खेलेँ कि त्यहाँबाट त्यस्तो दलदल कि त्यो दलदलबाट बाहिर निक्लिनु के अरे असम्भव, इम्पोसिबल कि त्यहाँबाट सम्भव नै छैन कि बाहिर निक्लिने। तर कसरी कसरी अब होइन, त्यसबाट अब एउटै उपाय छ होइन, त्यो उपाय अलिकति अब त्यो के अरे एउटा अलिकति साथ भएन भने त्यहाँबाट निक्लिन सकिँदैन कि। त्यो एउटा मेरो साथ थियो कि लभ थियो, त्यो लभले गर्दाखेरि त्यो अलिकति त्यो डोरी एक समाउने के दलदलबाट निक्लिने एउटा डोरी चाहियो नि त हो त्यो हो। त्यसले गर्दाखेरि चाहिँ म रिटर्न ब्याक भएँ 99%बाट कि अहिले यो अवस्थामा छु होइन। र पनि मैले चाहिँ आफूले आफूलाई त्यो नालीको किडै बनाएको थिएँ भनौँ न, मैले पुरै छोडिसकेको थिएँ कि यो बिचमा ग्यापमा म एकदम एकदम यो मेरो यो के अरे एडिक्सन टाइम चाहिँ यो ग्याप चाहिँ एकदम ब्ल्याङ्क रह्यो कि खाली शून्य, के उपलब्धिविहीन, उपलब्धि नै छैन यसमा कुनै पनि, न कुनै जिम्मेवारी निभाएँ, न होइन कुनै काम कर्तव्यहरू पुरा गरेँ, न त आफूले आफूलाई नै के अरे मोटिभेट गरेँ, न त आफूले आफूलाई नै सुदृढ गरेँ, न त आफू आफूलाई नै के अरे म्याच्योर बनाएँ, न त म्याच्योरिटीको कुनै त्यो सिद्धान्ततिर लगाएँ होइन। कुनै पनि मैले गर्न सकिनँ कि पुरै आफूले आफूलाई सकाएँ, आफू आफू शरीर नै सकाएँ होइन, शरीर सकाएँ, आफ्नो के अरे मेन्टल हेल्थ के अरे यो सिस्टम नै अब ह्याक नै हुने गरी अब ड्रग्स खानु भनेपछि कति खतरा ड्रग्स खाएँ होला मैले कि यस्तो। अहिले म आफूले आफूलाई नै जस मलाई कोही कसैले पनि होइन, आफूले आफूलाई नै मोटिभ गर्दै मोटिभ गर्दै डे बाई डे मोटिभ गर्दै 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 अहिले यो के अरे कन्डिसनमा आइपुगेको छु कि अहिले चाहिँ अब यो स्टेबल कन्डिसनमा छु र अझै म अगाडि बढिरहेको छु कि अझै पनि मलाई पुगेको छैन त्यो के अरे स्टेबल रहनको लागि कि अझै पनि के अरे मेन्टली फिजिकल्ली होइन के अरे यो अलिकति के अरे अब कम्प्लिट भएको छैन कि ड्रग्सले यति साह्रो चाहिँ नालीको किडै बनाइदियो कि सब ब्ल्याङ्क रह्यो भने चाहिँ खाली रह्यो कि यसको के अरे अब ह्युमन नेचरमा हुनुपर्ने अब ह्युमेनिटी र के अरे यसलाई जान्नुपर्ने होइन के अरे हुनुपर्ने त्यो गुणहरूलाई होइन, अब रिसाउने झट्टै रिसाउने के के भन्ने होइन, यस्तो सबै अब बोल्ने बिर्सिने, जिम्मेवारी के अरे टाढो भाग्ने त्यो बिर्सिने सबै अब होइन, त्यो सबै चाहिँ मैले चाहिँ ब्ल्याङ्क रह्यो कि खाली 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 पन्ना। अब फेरि त्यो पन्नालाई फेरि अहिले भर्दैछु, त्यो पन्ना भर्दैछु भनौँ न, त्यही मानौँ कि अहिले चाहिँ म यो भर्दैछु सुधारको यात्रामा होइन, अब सुधारको मार्गमा हिँडेको एक असल व्यक्ति के अरे असल व्यक्ति हुने प्रयासमा अब अगाडि जारी यात्रा जारी छ, यात्रामा हिँडिरहेको मान्छे होइन। अहिले अब हिजोको दिनमा अब यो यसो यति साह्रो नामुद के अरे नामुद कुख्यात एडिक्ट होइन, एडिक्ट नामुद कुख्यात के अरे दुर्व्यसनी नभएको भए हामी होइन यति दुर्व्यसनी नभएको भए अहिले यो के अरे यो अवस्थामा हाम्रो के अरे मेन्टल फिजिकल्ली के अरे यो अवस्थामा हुने थिएन होइन। यो सबै हाम्रो चाहिँ के अरे मेन्टल ब्रेन लस्ट हुने त्यो के अरे ऊ हुने त्यो बिर्सिने सुस्त मनस्थिति जस्तो हुने अवस्था होइन, अलिकति एक्लो टोलाइराख्ने एक्लोपना फिल गर्ने लोनलिनेस गर्ने होइन, यो रहने अवस्था थिएन कि झट्टै रिसाउने होइन, कसैलाई के अरे अलिकति कसरी व्यवहार गर्नुपर्छ त्यो होइन, के अरे अब बडी ल्याङ्ग्वेज के अरे रियाक्ट के कसरी गर्ने भन्ने अब यो सबै पनि अब सब अब यो चाहिँ ब्ल्याङ्क भुलिसकेको अवस्था कि अहिले चाहिँ अब यो चाहिँ अब फुलफिल हुँदैछ, फिलअप हुँदैछ होइन। यो के यही हो के अरे हिजोको दिनहरूले नाम कुख्यात ड्रगिस्ट बनायो होइन। अब मेरो त छोराले पनि अब के अरे एडिक आयो, एडिक आउनुभयो, एडिक आउनुभयो भन्थ्यो। अब 7 6 5 6 वर्षको बच्चाले अब एडिक आउनुभयो, एडिक बनायो होइन, माले बनायो, भित्ती बनायो, के के बनायो बनायो मलाई। त्यही सिलसिलागत सिलसिलामा होइन, समय समय के अरे समय चक्रको अनुसार अब होइन यो भवचक्र पनि अब यही हो के अरे जिन्दगीको भाग्य चक्र नै भनौँ, भवचक्र भाग्यचक्र समान बराबरी हो कि यो चक्र पनि यस्तो चक्र कि यस्तो रोल घुमाइदियो कि चक्र भनेको अब रिसाइक्लिङ सिस्टम, साइक्लिङ जस्तो चक्रको अर्थ मिनिङ चक्र नै यस्तो चक्र हो कि यो चक्रले अर्कै वेमा जानुपर्ने मान्छे चक्रले घुमाएर अर्कैतिर बनाइदियो, अर्कैतिर फ्याल्दियो कि चक्रले। जस्तो कि पानी परेको बेलामा साइकलको चक्र पानी कता कता फ्यालिदिन्छ टाढो टाढो, त्यसै। आजको यो के अरे सेसनमा होइन मैले चाहिँ अब के भने भन्दाखेरि म त्यस्तो बनेँ होइन साथी हो, के अरे त्यस्तो अब जुन नबन्नु पनि होइन, अब बने नालीको किरै बन्यो होइन। नालीको किराले अब साँच्चीकै नालीको किरा नै हो कि सबले अब थुक्ने, छिची दुदु गर्ने, टाढा भाग्ने कि मेरो छेउमा कोही पनि आउँदैन थियो कि आयो भित्तै माले गर्ने गन्धै यस्तै डङ गनाउने मान्छेको छेउमा आउँछ मान्छे है। त्यस्तो मनायो होइन, त्यस्तो मान्छेलाई कसरी समाजले के अरे ऊ समेट्न सक्छ र? त्यो हो कि त्यहाँ समाजले समेट्ने खालको मान्छे बन्नु पऱ्यो नि कम्युनिटीमा, के सोसियलमा, फ्यामिलीमा रहनेको लागि होइन। आफ्नो आफ्नो के अरे अब पर्सनालिटी बढाउनु पऱ्यो त्यसको लागि होइन। अघि बढ्नु अब असल मार्गमा यो यात्रा जारी छ। अब भोलिको दिनहरूमा अब एक असल व्यक्ति बनेर उदाउने लक्ष्यको साथ अघि बढिरहेको छु। धन्यवाद फ्यामिली।